नमस्कार आदरणीय दर्शक महानुभावहरू, म यति बेला रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 14 मा छु र यहाँ धेरै धेरै वर्षपछि मैले यहाँ दुईजना ज्येष्ठ नागरिक आदरणीय सम्मानित व्यक्तित्वहरूलाई चाहिँ भेट्ने मौका मिलेको छु।
मास्टर त हुनन्, यस्तो मास्टर त कोही नै। यहाँका मास्टर
यहाँ टोपी लगाएको, उनको टोपी लगाएको भुवनेश्वर उपाध्याय हुनुहुन्छ र उहाँ ढाका टोपी लगाएको टिकाराम उपाध्याय हुनुहुन्छ।
माइला दुई भाइ
माइला दुई भाइ हो। भुवनेश्वर उपाध्याय लामो समयसम्म यहाँ राजनीतिमा लागेर धेरै वर्ष पहिला प्रधान पञ्चायत के त्यो कालमा प्रधान हुनुभयो नि बुबु, पञ्चायत कालमा प्रधान हुनुभयो हो।
राजनीति चारपट्टि
कति वर्ष हुनुभयो?
5 वर्ष।
5 वर्ष हुनुभयो नि। ओहो,
5
डाँडागाउँ गाविस हुने बेला
डाँडागाउँ गाविस हुने बेला कति सालका कुरा होला नै?
35 सालका, 34-35 साल।
35 सालमा। हो, 34-35 सालमा। ओहो, चुनावै भयो बुबु?
अनि ऊ
चुनाव भई माइलालाई त गुन्या परी उठाइदिने बड्डौ।
ए जितै बेला
त्यही बेला त
हाम्रो दाइ भागिन आएको थियो बड्डौ, तल्ले दाइ
हामी लाटा सदा भए मेरो 28 जना कति थिए, उनीहरू 4 जनाले भोट हालेछन्, एउटा सदर गराइदिए, अरू भरि गन्ने बेला यो मोसोलाई नभए पानी आउँथ्यो।
रुन्त्या बड्डा रुन्त्या भाउ, बड्डा रुन्त्या त के रुनु पर्यो हाले रुन्त्या।
किन हारेल्छु भन्न अब भाइ?
पछि सालु तला माइलाले दुइटाले मुसोर पठाएँ, यति रुपियाँले जाऊ भन्यो।
हजुर।
माइला त झ्यालमा निस्किँदा त गुनिया परो उठाइदिनु माइला हिलो यता र घसा।
माइला
के गरौँ
ओहो,
सदर भएको थियो, मेरा पछि पास दिया हो।
के गरौँ गुरुभाइ, के गरौँ गुरुभाइ, मलाई त मोसो खटाएर म हन्नेल्छु भन्थ्यो। बडा नगर भाउ जित्या छै, उपप्रधान जित्या गर्ने होइन भाउ भने मैले माइलालाई।
उनको त एउटा भोट सदर भएको थियो, मेरो त एउटा सदर गराइदियो, उनको एउटा सदर गराइदियो, भोटै हाल्न नगए मान्छे। डोरो लाटा सदर
10 जनाले सदस्यले मात्रै चुन्ने हुन्थ्यो त्यो बेला।
त्यहाँ त 45 जना, 45 जना।
ए
45 सदस्य चुन्ने।
कति वर्षको हुनुभयो अहिले?
अहिले 82 81मा लाग्यो,
82 भइसक्नुभयो? 81।
81
80 होइन 81 लाग्यो,
ओहो,
असौज भाउ जरम असौज कान्छु
असौजमा त 81मा लाग्यो।
असौज
धियो हजुरको एकदम राम्रो रहेछ,
81 भई अब 81मा
कस्तो राम्रो धियो हो।
म 74
74 हुनुभयो तपाईँ?
74 भाउ
ओहो,
74। आज थिइन् क्या केटा, आज रोल्पा बिहा गरेका थियौँ, आज भिनाजु सबै बितिगए, पहिल्यै बितिगए, 3 बहिनी छोरी छोरी पनि बितिगए।
ए बिचमा। ए
यो हाम्रो बा सबै साथै बितिएको थियो
बितेपछि
हजुर हजुर।
हाम्रो बा बित्या दिन उनकी हाम्रा आजकी सासु 7 दिन बितिन्।
29 सालमा।
फेरि हाम्रा भिनाजुले 45 हुँदाखेरि भिनाजु बित्या, फेरि 45 हुने बेला आज
45 नहुँदै 45 दिन नहुँदै बितिएको है, हाम्रो फेरि 45 दिन नहुँदै बहिनी पनि बितिगयो।
अनि अहिले त कता नेपालगञ्जतिर जानुभएको छ बसाइ सर? कोलपुर होइन बुबु?
कोलपुर भयो, कोलपुर
ए कति वर्ष भयो त्यहाँ गएको?
त्यहाँ गया उति कति भयो नि, उति 58मा गया हूँ।
58 सालमै जानुभयो नि। ए अनि बजै पनि हुनुहुन्छ नि?
यहाँ आइथिन् अहिले त, अल्लै यहाँ आइथिन्,
सबै दियालिन यहाँ आइथिएँ।
ओहो,
बज्यै साथी छन्, बड्डा पनि साथी, अहिले यहीँ धुमाइ डर
धियो त धेरै राम्रो रहेछ। ओहो हो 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 हो, 90 वर्षसम्म यस्तै यहाँ आया देख्न पाऊँ, त्यसपछि यहाँ पहाड चढ्न सक्दैन भने पनि नेपालगञ्जै बस्या देख्न पाऊँ।
त्यो बस्तीको बस्ती भयो।
107 वर्षसम्म देख्न पाएपछि हजुरलाई।
के बाबा त्यसलाई त के अब बलिजाने खुट्टा चम्किन्छन्
यता रुकुमतिर के कामले आउनु भएको त? भर्खरै आउनु भएको रहेछ।
भरे भान्जो बिहा थियो बा।
ए भान्जो बिहा थियो
भुइँबाट बिहा गऱ्यौँ घोराइबाट,
घोराइबाट। ए हजुर,
पहिला नातिको बिहा गऱ्यौँ घोराइ, फेरि ऊ बिहा गऱ्यौँ। फेरि बाबुलाई लगै थाहा होला त्यहाँ दाङ, ऊ त नाना त दाङ बसिने धमालाई छोरी बिहा गरेन बड्डाले।
हो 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 हो।
किन भन्नु उसले देवराजलाई चिन्छौ?
ए हे हे हे, चिन्छु त, देवराज देवकोटा।
हो मेरो
हजुर।
मेरो जेठी सासूको छोरो हो।
ओहो,
उसले पनि कुरा गर्छ तिमीलाई क्या
के त कोटमा कहाँ गएर कोटबार आई कता गए हुनुहुन्छ नि पहिला त पहाडतिर रुकुम गाँडाकोट।
काँडाकोट काँडाकोट।
अति राम्रो हुनुहुन्छ उहाँ पनि, हाँसो गर्ने कुराकानी गर्ने सब उहाँले नजाने केही छैन। हजुरहरूलाई पनि सोध्नुहुन्छ टाइम टाइममा।
सोध्दो
हो त्यो नाना त उहीँ बस्छिन् नि। नाना छोरो छ अहिले 5 वर्ष कति भयो, 8 वर्ष भयो।
ए नै बुबु 8 वर्ष भयो।
पढाएर कहिले यहीँ त बस्या।
यहीँ बस्थे।
नाति 8 वर्ष भयो, उतै बस्छिन् नाति, उतै दाङतिर।
पहिले र अहिलेमा के फरक मान्नुभयो त बुबु यो ठाउँमा?
अहिले अनि यी बिजुली फिजुली आएको हो, भइहाल्छ।
अलिक विकास भएको छ नि बुबु? हो, पहिला हजुरहरूको पालामा पनि त सक्ने जति त विकास त गर्नुभयो होला प्रधानको बेला।
गरी आउँ त यिनी स्कुलभरि बनाए आउँ, सबै हाई स्कुल गराएँ तल।
यिनी स्कुल बनाउने हजुर होइन?
यो सबै मैले गराएँ हुँ। त्यो घेतमा स्कुल पनि हो।
स्कुल अध्यक्ष 14 वर्ष हुन्थ्यो म यहाँ।
अनि
दाईहरू तल तल स्कुल दाजु अध्यक्ष,
अँ अलि सुरुमा तल स्कुल बन्यो तल,
पहिला
तल
पहिला त तलको स्कुल।
तेलै धाममा गऱ्यौँ बा सबै, पछि त्यहाँ घेतमा गऱ्यौँ।
हजुर। आदर्श मावि भन्ने तल स्कुल।
त्यहाँबाट भयो यहाँ गाविसके फेरि
यो घेतमा भरिमा सबभन्दा पहिला बनेको स्कुल कहाँको हो बुबु?
हो
पारीको कि यहाँको हो?
यहाँको
आदर्श मावि।
सबभन्दा तल त्यही हो।
होइन हो म यहाँ
तपाईँकै कार्यकालमा बनाउनु भयो?
ऊ भलमा सोता भयो, खल्याचौरी, पिपल चौर, अनि घेतमा यहाँ गाउँ यी स्कुलभरि स्वीकृति एकै दिन गराइन ल्याए आउँ।
हजुर। ओहो ओहो हो हो
जेठा बाबुलाई मास्टर राख्ने, गोपाललाई, जेठालाई, टेकजुङलाई मास्टर राख्ने, दाइले राख्ने आया।
हो हो हो
जेठा बाबु के भीमबार के भीमबार जेठा भीमबार होइन र
हजुर हजुर हजुर
को
भीमबार रातामाटा भीमबार के यो कन्चो भयो जेठो भीमबार मास्टर।
हो तिनीलाई भीमबहादुर भया, हाम्रो कृष्ण भयो,
हजुर हजुर
तल सोट्या टेकजुङ भया, तल चन्द्रकुमार भयो,
टेकजङ भयो, चन्द्रकुमार भयो, तिलक भया, यिनलाई
शेरबहादुर भया, यिनी
सबैलाई एकै दिन स्वीकृति एकै दिन नाउँ निकाल्न ल्याए नाउँ स्थायी गराइन।
ए ओ हो हो हो।
हो। यिनी मास्टर पनि त्यही हाम्रो दाइ हुने बेला त्यही
घेतमाको शिक्षा क्षेत्रलाई स्थापित गर्ने हजुरहरू रहेछ त्यसो भए।
हामीहरू हो पहिला।
ओहो।
भलमा सोता भयो, त्यहाँ भयो, तिनी सबैले स्वीकृति गराए आउँ।
तल आदर्श माविको स्कुलको अध्यक्ष हुनुभयो भने कहिल्यै?
अध्यक्ष म जाउँदैछु अध्यक्ष थिएँ, मै भए आउँ,
किन भन स्कुल अध्यक्ष किन भन
कति वर्ष जति हुनुभयो होला?
भयो म चाहिँ वर्ष भए आउँ।
15-20 वर्ष।
10 वर्ष 14 वर्ष म भए।
यहाँ यो आदर्श माविको तल बुबु हुनुभयो, जेठा बुबु, माइला बुबु चाहिँ यहाँ।
यो पराबी त्यही पराबी हुन्जी भए।
ए ए ए जनविकास माविको हजुर। कति वर्ष हुनुभयो तपाईँ यहाँ?
14 वर्ष 14 वर्ष फेरि उ गर्ने शेरबहादुरलाई उ गर्नुपर्ने, यहाँबाट लिन तल बैरागी ठाटीबाट गाडीमा चलाएर माथि लिनुपर्ने त्यो बोलाउने
ओहो, धेरै सङ्घर्ष गर्नुभयो हजुरहरूले, बचाइदिनु भयो त। अहिले हाम्रा केटाकेटी छोरा नाति भतिजाहरू पढिरहेछन्, हाम्रो यहीँ स्थानीयहरूले पनि अलिक सानो सानो जब पनि पाइरहेको अवस्था छ होइन?
गरिरहेको छु।
उ गरिदिउँ बा,
गरे
धन्यवाद हजुर।
अहिले त भएन, आखिलाई नै उ गरिदिउँ। ऊ अस्य कोच राख्ने,
हो
पिरो हुन्छ क्या त्यो।
अहिले त तल राख्नु, अलि दुइटा स्कुललाई राख्नु, शिला लेख्ने हो, गरिदिउँ बा।
लौ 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 हो बास, एउटा घेतमा एउटा यहाँ तल। ठिक हो ठिक हो, हजुरले स्थापना गरेलाई त गर्न त पाइयो त।
त्यो कहाँ लग्नुहोस् त्यो खा छिटो।
धन्यवाद धन्यवाद। ल यो धेरै राम्रो कर्म हो, कल्याण होस् हजुरको। हो, शिक्षामा लगानी त गर्नुपर्छ त। हजुरले अब बिरुवा रोपिसकेपछि त्यसलाई बचाउनु हाम्रो जिम्मेवारी हो होइन त?
गरिदिउँ बा।
ठिक गर्नुभयो, राम्रो निर्णय हो।
मैले चिनिनँ।
जेठा दाइ हाम्रा जेठा दाइ यिनी हाम्रै उन रुकुम हाम्रै गोत्यारकी छोरी, यो घेतमा साइला
अँ ल
साइलो जिमालका छोरा जेठा भान्जाले बिहा गरे।
जिम्मालाई बुहारी लक्ष्मणले
कति छ बुबु यहाँ बस्ने अब?
बस्यौँ आधा महिना, पुसा महिनाभरि बस्यौँ।
नेपालगञ्ज बस्नुहुन्छ नि?
हो, राम्रो भइगएछ ल, धेरै राम्रो।
नेपालमा कोलपुर
एक डेढ महिना बसेर जाने।
झन् मोटा घाटा हुनुहुन्न रहेछ।
मोटा अलिक
पहिला यो स्कुलको मास्टर यसले त गरायो यहाँ,
खै जेठा यस्तो पिरो यो
हो हो अरे
यसलाई मास्टर।
उता नदेखाइ त्यो खाइन गर्नु।
250 मा 200 मा
200-250 मासिक 200-250।
मलाई र उसलाई के गाविसको सचिव उन 200मा वटा
ए
यता यता त्यो नदेखा।
गाविसमा राख्नुभयो, मलाई र नि उहाँ।
ल हुन्छ त बुबु, कुरा गऱ्यौँ, बाँचिरहनु परोस्,
तँ सासु फर्काउन यता।
राम्रो हो सबभन्दा सम्झ हाम्रो यहाँ जति मास्टर आए
देखिरहनु परोस् हजुरहरूलाई है। आशीर्वाद लागोस् हामीलाई पनि हजुरहरूको।
पनि यति चगिलो मास्टर कोही आएन। अब
अनि भेटघाट गर्दै गरौँला त।
म त खिचेर हिँड्छु बोटालाई।